नमस्कार साथीहरू, आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसैगरी हामीले पनि सधैँका जस्तै दैनिक भिडियोहरू ल्याउने कोसिस गरिरहेका छौँ। वनरक्षक तयारी गर्दै हुने विशेष गरी मध्य प्रदेशसँग लक्षित नयाँ अपडेटेड प्रश्नहरू चाहिँ आजको भिडियोमा रहेका छन्। प्रश्न भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। निकै उपयोगी प्रश्नहरू चाहिँ राखिदिएको छु भनेर सम्झिनुहोला। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्नपत्रतर्फ जाँदै गर्दा तपाईँले पनि कमेन्ट बक्समा आफूले इक्जाम जस्तै नै कमेन्ट राख्दै जानुहोला, प्रश्नका सही उत्तरहरू राख्दै जानुहोला है त म सँगसँगै। त्यसै गरी ढिला नगरी अब प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ है। प्रश्न नम्बर 1 मा रहेको छ, जलपंक्षी गणना 2082 कहिले सम्पन्न भएको थियो भनेको छ। जलपंक्षी गणना 2082 चाहिँ कहिले सम्पन्न भएको रहेछ भनेको छ। हाम्रो जलपंक्षी गणना 2082 चाहिँ अप्सन नम्बर एमा माघ 1 गते भनेको छ, अप्सन नम्बर बीमा माघ 2 गते भनेको छ, अप्सन नम्बर सीमा माघ 4 गते भनेको छ, अप्सन नम्बर डीमा माघ 5 गते भनेको छ। जलपंक्षी गणना 2082 चाहिँ हाम्रो कहिले सम्पन्न भएको हो त? माघ 4 गते चाहिँ 2082 माघ 4 गते चाहिँ सम्पन्न भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है। यो हाम्रो जलपंक्षी गणना चाहिँ कहिलेदेखि चाहिँ सुरुवात भयो, सुरुमा सर्वप्रथम चाहिँ गणना चाहिँ कसरी भयो त, कति सालदेखि भयो भन्ने कुराहरू हुनसक्छ। हाम्रो चाहिँ विक्रमसम्म 2043-44 सालदेखि चाहिँ यो त के भएको त सुरुवात भएको है। जलपंक्षी गणना सुरुवात हाम्रो सन् 1987 देखि चाहिँ के त जलपंक्षीको गणनाको सुरुवात भएको हो भनेर चाहिँ सम्झिन। सन् 1987 मा चाहिँ हाम्रो जलपंक्षी गणना चाहिँ पोखरा उपत्यकाबाट चाहिँ सुरुवात भएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ है। यो चाहिँ के त पोखरा उपत्यकाबाट चाहिँ सुरुवात भएको रहेछ सर्वप्रथम जलपंक्षी गणना भनेर सम्झिने। सर्वप्रथममा चाहिँ कहिलेदेखि भएको रहेछ त सन् 1987 देखि चाहिँ जलपंक्षी सुरु भएको रहेछ भनेर सम्झिने। यो जलपंक्षी गणना 2082 चाहिँ हाम्रो कञ्चनपुर जिल्लादेखि चाहिँ सुरुवात भएको है। कञ्चनपुर जिल्लादेखि चाहिँ के त सुरुवात भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो सर्वप्रथम चाहिँ योमा भएको भन्दाखेरि 2082 चाहिँ गणना चाहिँ हाम्रो माघ 4 गतेदेखि चाहिँ के त सम्पन्न भएको रहेछ भनेर चाहिँ सम्झिने। यो दुईटा कुरालाई चाहिँ ख्याल गर्ने निकै महत्त्वपूर्ण रहेको छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ, यसलाई नोट पनि गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 2 तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार वार्षिक शिकार कोटा निश्चित गर्दा के को आधारमा गरिन्छ भनेको छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ शिकार कोटा निश्चित गर्दा के को आधारमा, हामी ढोनपाटन शिकार आरक्षमा शिकार गर्छौँ होइन, शिकार गर्नको लागि बनाएको के हो त शिकार आरक्ष हो भनेर चाहिँ सम्झिने। त्यहाँ चाहिँ के का आधारमा चाहिँ के गरिँदो रहेछ त शिकार कोटा खोलिँदो रहेछ होइन। अब जति पाए त्यति चाहिँ मार्नु पनि भएन, सबै एकैपटक सिद्ध्याउने पनि भएन होइन, फेरि त्यसको वंशहरू चाहिन्छ। त्यसका लागि चाहिँ के कुनै न कुनै आधारमा चाहिँ के त हामीले शिकार कोटा चाहिँ निश्चित गर्नु पर्दो रहेछ भनेर दिएको छ। अप्सन नम्बर एमा रहेको छ वन क्षेत्रफलको आधारमा, वन क्षेत्रफलको आधारमा बनेको छ। अप्सन नम्बर बीमा वन्यजन्तुको गणनाको आधारमा, अप्सन नम्बर सीमा रहेको छ शिकारकर्ताको मागको आधारमा, अप्सन नम्बर डीमा पर्यटकको मागको आधारमा भनिएको छ। हाम्रो वनको क्षेत्रफलको आधारमा पक्कै पनि हुँदैन है। वनको क्षेत्रफल जति भए पनि त्यहाँ वन्यजन्तु छैन भने अब धेरै मार्नु पनि भएन होइन, थोरै मात्रामा छ धेरै मार्नु पनि भएन। वन्यजन्तु गणनाको आधारमा भनेको छ, यो चाहिँ गणनाको आधारमा मिल्न सक्छ, किनकि वन्यजन्तु कति छ धेरै छ भने धेरै सङ्ख्यामा पनि के त शिकार कोठा गर्न निश्चित गर्न सकिन्छ भने थोरै छ भने चाहिँ शिकार कोठा चाहिँ थोरै नै खोल्न सकिन्छ है। शिकारकर्ताको माग अनुसार भनेको छ, यो पनि हुँदैन, शिकारकर्ताले त जति पनि माग गरिदिन सक्छ होइन। भने पर्यटनको सङ्ख्याको आधार भनेको छ, यो पनि पर्यटनको सङ्ख्याको आधारमा हुँदैन। वन्यजन्तु गणनाको आधारमा चाहिँ के गरिन्छ त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार वार्षिक शिकार कोटा चाहिँ निश्चित गरिन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बीको है। यसको आधारमा गरिँदो रहेछ त गणनाको आधारमा चाहिँ के त वार्षिक शिकार कोटा चाहिँ निश्चित गरिँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 2 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। नम्बर 3 मा रहेको छ वातावरण क्षेत्रको सम्मानित प्रतिष्ठित पुरस्कारको नाम के हो भनेको छ। वातावरण क्षेत्रको चाहिँ सम्मानित प्रतिष्ठित पुरस्कारको नाम के हो भनेको छ। अप्सन नम्बर एमा अर्जुन पुरस्कार, अप्सन नम्बर बीमा गोल्ड मेडल पुरस्कार, अप्सन नम्बर सीमा ग्लोबल 500 पुरस्कार, अप्सन नम्बर डीमा द्रोणाचार्य पुरस्कार भनेको छ। वातावरण क्षेत्रको सम्मानित प्रतिष्ठित पुरस्कारको नाम चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि ग्लोबल 500 पुरस्कार रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 3 को राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिन सकिन्छ है। त्यसै गरी वातावरण क्षेत्रसँग चाहिँ ठुलो पुरस्कार चाहिँ ठुलो, यो ठुलो यसमा अलि लेख्न मिल्दैन, तपाईँले बुझ्नु होला। ठुलो पुरस्कारको रूपमा चाहिँ हामी केलाई चिन्छौँ त? ब्लू प्लानेट अवार्डलाई चाहिँ के त ठुलो पुरस्कारको रूपमा चिन्छौँ भनेर सम्झिने। त्यसै गरी नोबेल पुरस्कारको रूपमा चाहिँ गोल्ड मेडललाई चाहिँ चिन्छौँ भनेर चाहिँ यो हुँदैन, गोल्ड म्यानलाई चाहिँ चिन्छौँ भनेर चाहिँ सम्झिने। वातावरण क्षेत्रको सम्मानित पुरस्कार चाहिँ हाम्रो के रहेछ त? ग्लोबल 500 रहेछ। नोबेल पुरस्कार चाहिँ गोल्ड मेडल रहेछ। त्यसै गरी ठुलो पुरस्कार चाहिँ ब्लू प्लानेट अवार्ड रहेछ भनेर चाहिँ ख्याल गर्न सक्छौँ। यो कुरालाई चाहिँ ख्याल गर्ने है त। यो पुरस्कार सम्बन्धी पनि कहिले कसो प्रश्न गर्न सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज प्रश्न नम्बर अब 4 तर्फ जाउँ है त। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुन कुरा प्राप्त नगरी कुनै पनि व्यक्तिले वन्यजन्तुको शिकार गर्न पाउने छैन भनेको छ है। के भनेको छ त? राष्ट्रिय निकुञ्ज। प्रश्नलाई चाहिँ पहिला प्रथममा चाहिँ राम्रोसँग पढ्न जरुरी हुन्छ है। दुई पटक तीन पटक पढ्दा पनि कुनै फरक पर्दैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार है, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुन कुरा प्राप्त नगरी कुनै पनि व्यक्तिले वन्यजन्तुको शिकार गर्न पाउने छैन भनेको छ। अप्सन नम्बर एमा प्रवेश अनुमति पत्र, अप्सन नम्बर बीमा अनुज्ञापन पत्र, अप्सन नम्बर सीमा रहेको छ परिचय पत्र, अप्सन नम्बर डीमा सिफारिस भनिएको छ। हाम्रो चाहिँ के त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ कुन कुरा प्राप्त नगरी वन्यजन्तुको शिकार गर्न पाउने छैन त? अनुज्ञापन पत्र चाहिँ के त प्राप्त नगरी के त शिकार गर्न पाउने छैन भनेर चाहिँ सम्झिने। यो अनुज्ञापन पत्र भन्नु नै के हो त? लाइसेन्स भनिन्छ भनेर सम्झिने। कहिले कसो यो अनुज्ञापन पत्र र इजाजत पत्र चाहिँ एउटै हो भन्ने जस्तो लाग्छ, तर यो इजाजत पत्र भनेको चाहिँ पर्मिट हो है। इजाजत पत्र भनेको चाहिँ पर्मिट हो, अनुज्ञापन पत्र भनेको चाहिँ लाइसेन्स हो भनेर चाहिँ सम्झिने है। यसमा चाहिँ ख्याल गर्ने, यसमा धेरैजना झुकिनु भएको हुन्छ। अनुज्ञापन पत्र र इजाजत पत्र एउटै हो भनेर होइन। इजाजत पत्र चाहिँ अनुमति दिनु हो, तर अनुज्ञापन पत्र भनेको चाहिँ लाइसेन्स, यो काम चाहिँ गर्ने भनेर चाहिँ दिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 4 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ एफएका अनुसार वन हुनका लागि न्यूनतम क्षेत्रफल कति हुनुपर्छ भनेको छ। वन हुनका लागि चाहिँ कुनै न कुनै क्षेत्रफल चाहिँ चाहिँदो रहेछ। त्यो क्षेत्रफल चाहिँ कति भएपछि चाहिँ वन हुँदो रहेछ भन्न खोजिएको छ। अप्सन नम्बर एमा 0.1 हेक्टर भनिएको छ, अप्सन नम्बर बीमा 0.5 हेक्टर, अप्सन नम्बर सीमा 1 हेक्टर, अप्सन नम्बर डीमा 2 हेक्टर भनिएको छ। एफएका अनुसार वन हुनको लागि कम्तीमा पनि हामीलाई कति चाहिन्छ त? 0.5 हेक्टर चाहिँ के त जमिन चाहिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 5 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। तपाईँले पनि नोट गर्दै जान सक्नुहुन्छ है, नआएको प्रश्नहरू, तपाईँले जानेका प्रश्नहरू चाहिँ कमेन्ट बक्समा राख्दै जानुहोला है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज आरक्षित संरक्षण क्षेत्र वा मध्यावधि क्षेत्रभित्र रहेका धार्मिक, ऐतिहासिक, सांस्कृतिक वा पुरातात्विक स्थलहरूको मर्मत सम्भार कार्य गर्न कसको सहमति आवश्यक पर्छ भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षित वरिपरि चाहिँ मध्यावधि क्षेत्रभित्र कुनै पनि धार्मिक मठ मन्दिरहरू, सांस्कृतिकसँग चाहिँ जोडिएका चाहिँ कुराहरू, त्यस्तो कुराहरूको चाहिँ स्थलहरूको चाहिँ मर्मत सम्भार गर्नु पर्यो भने चाहिँ कसको चाहिँ सहमति चाहिँदो रहेछ भनेको छ। जस्तै कि हाम्रो मध्यावधि क्षेत्रमा चाहिँ एउटा कुनै धार्मिक मन्दिर छ, त्यो मन्दिर चाहिँ के गर्नु पर्यो त? मर्मत गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, कुनै कुराहरू जोड्नु पर्यो होइन। त्यस्तो अवस्थामा चाहिँ कुनै न कुनै चिजको, कुनै न कुनै माध्यमको चाहिँ हामीले के लिनु पर्दो रहेछ त? सहमति लिन आवश्यक पर्दो रहेछ भने कसको सहमति चाहिँ लिने भनिएको छ, त्यो चाहिँ हेरौँ है, कसको सहमति लिनु पर्दो रहेछ। अप्सन नम्बर एमा भनेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको भनेको छ, अप्सन नम्बर बीमा वन तथा भू संरक्षण मन्त्रालयको भनेको छ, अप्सन नम्बर सीमा स्थानीय तहको भनेको छ, अप्सन नम्बर डीमा उपभोक्ता समितिको भनेको छ। हामीले चाहिँ कसको चाहिँ सहमति लिनुपर्छ त? वन तथा भू संरक्षण मन्त्रालयको चाहिँ लिनुपर्छ भनेर चाहिँ सम्झिने। अहिलेको हाल वन तथा वातावरण मन्त्रालयको चाहिँ के त सहमति लिनु पर्दो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 6 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ।
प्रश्न नम्बर 7 मा रहेको छ हाल कार्यान्वयनमा रहेको हिरासत तथा कारागार व्यवस्थापन निर्देशिका कुन हो भनेको छ। हाल कार्यान्वयनमा रहेको हिरासत तथा कारागार निर्देशिका चाहिँ कुन हो भनेको छ। यो मैले तपाईँलाई बारम्बार यो प्रश्न पढाइसकेको छु होला। अप्सन नम्बर एमा रहेको छ 2075 भनेको छ, अप्सन नम्बर बीमा भनेको छ 2077 भनेको छ, अप्सन नम्बर सीमा रहेको छ 2079 भनेको छ, अप्सन नम्बर डीमा 2081 भनेको छ। हाल कार्यान्वयनमा रहेको हिरासत तथा कारागार व्यवस्थापन निर्देशिका चाहिँ हाम्रो कुन हो त भन्दाखेरि 2079 चाहिँ कारागार के त व्यवस्थापन निर्देशिका हो भनेर चाहिँ सम्झिन सकिन्छ। 7 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ पटकै कसुरदार भनेको के हो भनेको छ। पटकै कसुरदार भनेको के रहेछ त हेरौँ है त। कसुर भनेको कुनै पनि चिजमा आरोपित लागेको व्यक्ति, जस्तो कि कुनै पनि घटनामा चाहिँ यो गरेको हो होइन भनेर चाहिँ कसुर लागेको व्यक्तिलाई चाहिँ के भन्छ त कसुरदार भनिन्छ भनेर सम्झिने। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ पहिलो पटक कसुर गर्ने व्यक्ति, अप्सन नम्बर बीमा कसुर नगरेको व्यक्ति, अप्सन नम्बर सीमा पटक पटक बारम्बार फौजदारी कसुर गर्ने व्यक्ति, अप्सन नम्बर डीमा मुद्दा विचाराधीन रहेको व्यक्ति भनेको छ। पटकै कसुरदार भनेको चाहिँ बारम्बार एउटै नभएर एकपटक नभएर एकपटकभन्दा धेरै पटक चाहिँ के त कसुर गरेको, फौजदारी कसुर गरेको व्यक्तिलाई चाहिँ के भन्दो रहेछ त पटकै कसुरदार भनिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 नेपाल सरकारद्वारा कहिले खारेज गरिएको थियो भनेको छ। यो एकपटक चाहिँ कता सोधिसकेको प्रश्न जस्तो लाग्छ यो मलाई। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 चाहिँ नेपाल सरकारले कहिले खारेज गरेको रहेछ भनेको छ। अप्सन नम्बर एमा 2077 पुस 11 गते, अप्सन नम्बर बीमा रहेको छ 2077 माघ 11 गते, अप्सन नम्बर सीमा रहेको छ 2077 माघ 14 गते, अप्सन नम्बर डीमा रहेको छ 2077 फागुन 1 गते भनेको छ। यो हाम्रो लोकसेवाले चाहिँ प्राय उस्ता उस्तै दिन्छ है, अगाडि पुरै 77 77 छ, यहाँ त आज 11 11 छ होइन, यसरी नै झुकाएर चाहिँ दिन्छ भनेर ख्याल गर्ने है। धेरै फरक चाहिँ दिँदैन, थोरै तलमाथि मात्रै गराउने हो तपाईँलाई झुक्क्याउनको लागि भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो 9 को राइट एन्सर रहेको छ बीको भनेर चाहिँ सम्झिने है। 2077 माघ चाहिँ 11 गते, 2077 10 महिना 11 गते भनेर चाहिँ सम्झिने है। पहिला 10 आउँछ, त्यसपछि कति आउँछ त 11 आउँछ भनेर चाहिँ सम्झिने, 7 7 भनेर चाहिँ सम्झिने है। 2 7 7 10 11 भनेर चाहिँ मजाले यसरी चाहिँ सम्झिन सकिन्छ। यो अगाडि 2000 त तपाईँलाई थाहा भइहाल्छ नै हाल्छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 चाहिँ कहिले खारेज गरिरहेको छ त 2077 माघ 11 गते चाहिँ के त खारेज गरिएको रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ वनस्पति विभाग प्लान्ट फ्याक्ट सिट 2025 अनुसार नेपालमा हाल कति प्रजातिका झ्याउ पाइन्छन् भनेको छ। वनस्पति विभाग 2025 अनुसार चाहिँ हाल झ्याउ प्रजाति चाहिँ लिचेन चाहिँ कति प्रजातिका चाहिँ पाइँदो रहेछन् भनिएको छ। हाम्रो कति पाइँदो रहेछन् हेरौँ है त। अप्सन नम्बर एमा रहेको छ 986, अप्सन नम्बर बीमा रहेको छ 1036, अप्सन नम्बर सीमा रहेको छ 1086, अप्सन नम्बर डीमा रहेको छ 1106 भनेको छ है। कति प्रजातिका चाहिँ झ्याउ लिचेन पाइँदो रहेछ भनेको छ। हाम्रोमा चाहिँ 1086 चाहिँ के त लिचेन पाइँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है। यो 25 अनुसार चाहिँ नयाँ फरक आएको छ भनेर सम्झिने। त्यसै गरी लेउ चाहिँ कति पाइन्छ भनेर सोध्न सक्छ। हाम्रो लेउ चाहिँ 111 पाइन्छ भनेर सम्झिने लेउ। त्यसै गरी ढुसी चाहिँ हाम्रो कति छ त 2470 70वटा चाहिँ छन् भनेर सम्झिने। झ्याउ चाहिँ हाम्रो कति भयो त यो झ्याउ चाहिँ यतिवटा रहेका छन्, 1086वटा रहेका छन् भनेर सम्झिने। काई चाहिँ हाम्रो कतिवटा रहेका छन् त 1217। यो चाहिँ नोट गर्दै जानु होला है। फुल फुल्ने र फुल नफुल्ने वनस्पति पनि भनेर सोध्न सक्छ। फुल फुल्ने वनस्पति है, फुल फुल्ने वनस्पति चाहिँ कति रहेका छन् त 5619वटा रहेका छन् भनेर सम्झिने। यो चाहिँ तपाईँले नोट गर्नु होला है त।
यो चाहिँ नोट पनि गर्न सक्नुहुन्छ, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। मैले अरू पनि लेखाइदिन्छु है त। ल, यसलाई चाहिँ स्क्रिनसट गर्नु या नोट गर्नु होला है, भिडियो रोकेर। हटाइदिएँ मैले यसलाई। त्यसै गरी न्युरो वर्ग, न्युरो वर्ग, यो न्युरो वर्ग भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई है? यो न्युरो वर्ग चाहिँ कति छन् त? 26वटा छन् भनेर सम्झिने। न्युरो वर्ग चाहिँ 26वटा छन्। यो न्युरो वर्ग भन्न साथ चाहिँ तपाईँले ठ्याक्कै चाहिँ के हो जस्तो लागिरहेको होला भनेर चाहिँ सम्झिनु भएको होला। यो न्युरो वर्ग भनेको चाहिँ बिउ नलाग्ने, फुल पनि नफुल्ने र बिउ बिना नै नयाँ बिरुवा बस्न सक्ने सूक्ष्म प्रजनन एकाइ भएको सर्वहारी वनस्पति समूह हो भनेर चाहिँ सम्झिने है। यसको चाहिँ के त फुल पनि लाग्दैन, फल पनि लाग्दैन, बिउ बिना नै के त नयाँ प्रजनन चाहिँ एकाइ चाहिँ हुन सक्दैन, फुल न बिउ न केही बिना चाहिँ आफै प्रजनन हुन सक्ने चाहिँ के त एउटा सर्वहारी वनस्पति समूहको हो भनेर चाहिँ सम्झिन सकिन्छ है। यो कति रहेछ त नेपालमा? 26 प्रजाति चाहिँ रहेछ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। अर्को रहेको छ अपुष्पक। अपुष्पक भनेको चाहिँ यो पनि कस्तो भन्दाखेरि यो न्यूनो वर्ग जस्तो जस्तै नै हो, तर यो अलि ठुलो समूहमा पाइन्छ है। यो ठुलो समूहमा पाइन्छ। यो चाहिँ कति रहेको छ त नेपालमा? 583 चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी हाम्रो औषधिजन्य जडीबुटी, औषधिजन्य जडीबुटी कति पाइन्छ त? यो त पहिलेको पुरानो तथ्याङ्क नै अनुसार छ, 819 चाहिँ के त रहेको छ भनेर चाहिँ सम्झिने। रुख प्रजाति चाहिँ 666 रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। हाम्रो झ्याउली चाहिँ सीको राइट एन्सर रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है। यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। मध्य प्रदेशमा निकै महत्त्वपूर्ण या अन्य प्रदेशमा पनि यो 2025 को डाटा अनुसार नै सोध्न सक्छ। फेरि 26 को डाटा प्रकाशन नहुन्जेलसम्म चाहिँ हाम्रो यही नै तथ्याङ्कलाई चाहिँ आधारित मानेर यो चाहिँ वनस्पति विभागले प्रकाशन गरेको 2025 अनुसारको चाहिँ तथ्याङ्क हो भनेर चाहिँ ख्याल गर्नु होला है त। प्रश्न नम्बर 10 सम्म चाहिँ यो चाहिँ तपाईँले यो चाहिँ नोट गर्न सक्नुहुन्छ। मैले यसलाई हटाएँ, तपाईँले भिडियो रोकेर पनि नोट गर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि यो त नोट गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ, वन क्षेत्रको गुरु योजनाले सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई कसरी राखेको थियो भनेको छ। वन क्षेत्रको गुरु योजना चाहिँ सामुदायिक वन व्यवस्थापन कार्यक्रम कसरी राखेको थियो भनेको छ। हाम्रो प्रश्न नम्बर 11 मा रहेको छ। अप्सन नम्बर एमा रहेको छ दोस्रो प्राथमिकता प्राप्त कार्यक्रम भनेको छ। अप्सन नम्बर बीमा भनेको छ पहिलो प्राथमिकता प्राप्त कार्यक्रम, अप्सन नम्बर सीमा तेस्रो प्राथमिकता प्राप्त कार्यक्रम, अप्सन नम्बर डीमा विशेष कार्यक्रम भनिएको छ। हाम्रो चाहिँ के त पहिलो प्राथमिकता कार्यक्रममा चाहिँ वन क्षेत्र गुरु योजनाले सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई चाहिँ राखेको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ नेपालको पहिलो भूपरिधि कार्यक्रम कुन हो भनेको छ। नेपालमा चाहिँ पहिलो भूपरिधि कार्यक्रम चाहिँ कुन हो भनेको छ। अप्सन नम्बर एमा चितवन अन्नपूर्ण भूपरिधि, अप्सन नम्बर बीमा तराई भूपरिधि, अप्सन नम्बर सीमा पवित्र हिमाल भूपरिधि, अप्सन नम्बर डीमा कैलाश पवित्र भूपरिधि भनेको छ। नेपालमा पहिलो भूपरिधि कार्यक्रम चाहिँ कुन हो त? तराई भूपरिधि कार्यक्रम हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ। 12 को चाहिँ राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपालमा जैविक विविधता संरक्षणको अवधारणालाई योजनागत रूपमा कुन योजनादेखि समावेश गर्न थालिएको हो भनेको छ। नेपालमा चाहिँ जैविक विविधता संरक्षणको अवधारणालाई चाहिँ कुन योजनादेखि समावेश गर्न थालिएको हो भनेको छ। अप्सन नम्बर एमा सातौं योजना, अप्सन नम्बर बीमा आठौं योजना, अप्सन नम्बर सीमा नौ योजना, अप्सन नम्बर डीमा दशौं योजना भनेको छ। नेपालमा जैविक विविधता संरक्षणको अवधारणा चाहिँ योजनागत रूपमा चाहिँ हाम्रो 9 योजनादेखि चाहिँ के त समावेश गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ मणिकुण्ड उद्यान फुलबारी कहाँ अवस्थित छ भनेको छ। मणिकुण्ड उद्यान चाहिँ हाम्रो कहाँ अवस्थित रहेछ भनेको छ। अप्सन नम्बर एमा पोखरा, अप्सन नम्बर बीमा जनकपुर, अप्सन नम्बर सीमा बुटोल, अप्सन नम्बर डीमा नेपालगञ्ज भनिएको छ। हाम्रो चाहिँ 14 को राइट एन्सर रहेको छ बुटोलमा चाहिँ रहेको छ भनेर रूपन्देही बुटोलमा चाहिँ के त मणिकुण्ड उद्यान चाहिँ अवस्थित रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त 14 को। त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ।
आजको प्रश्न नम्बर अन्तिम हो है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको थियो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना चाहिँ कहिले भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा विक्रमसम्म 2032 साल, अप्सन नम्बर सीमा बीमा भनेको छ विक्रमसम्म 2037 साल, अप्सन नम्बर सीमा भनेको छ विक्रमसम्म 2035 साल, अप्सन नम्बर डीमा भनेको छ कुनै पनि होइन भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण, यो संरक्षण हो, यो संरक्षण भएछ। संरक्षण विभागको स्थापना चाहिँ कहिले भएको हो भन्दाखेरि विक्रमसम्म 2037 सालमा चाहिँ यसको स्थापना भएको। विक्रमसम्म 2037 कार्तिक 18 गते चाहिँ यसको के भएको हो त, स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ है। कार्तिक कति छ, 18 गते चाहिँ भएको रहेछ भनेर सम्झिन सकिन्छ। यसलाई नोट पनि गर्न सकिन्छ है त। त्यसै गरी आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै रहेको छ। फेरि नयाँ भिडियो भोलि लिएर आउने नै छौँ। थप भिडियो हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने आजसम्म पनि सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।